सदस्यज्यू, सबैभन्दा पहिला हिजो भएको बोर्ड बैठकका निर्णयहरू चाहिँ के के भए समग्रमा?
हिजो 125औं बोर्ड बैठकबाट चाहिँ मुख्य गरी दुई खालका निर्णयहरू भएका छन्।
हजुर।
एउटा चाहिँ हाम्रो भनौँ न यो दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने डेट निर्धारण भएको छ, खेलहरूको सङ्ख्या निर्धारण भएको छ, जुन चाहिँ मङ्सिर 16 गतेदेखि 29 गतेसम्म छ। त्यसपछि विश्व एसियन गेममा सहभागिता स्वीकृति भएको छ। त्यसपछि गएर प्रथम पारा राष्ट्रिय प्रतियोगिताको पुस 15 गतेदेखि सञ्चालन हुने भन्ने डेट निर्धारण भएको छ र केही प्रशासनिक निर्णयहरू पनि भएको छ। अब केही भनौँ न खास गरी एउटा ग्रासरुट कार्यक्रमका विषयमा पनि छलफल भएको छ होइन। त्यसपछि कर्मचारी व्यवस्थापनहरूको विषयमा छलफल भएको छ।
हजुर।
मुख्य गरी यही विषयहरूको सेरोफेरोमा हिजोको बैठक रह्यो। र
हजुर, दशौँ हुने भन्ने जुन मिति पनि यहाँले भन्नुभयो, कति खेल कसरी हुने त्यसमा केही भएको छ अलिकति विस्तृत?
दशौँ चाहिँ भनौँ जुन हाम्रो मङ्सिर 16 गते गर्दैछौँ
हजुर।
सुर्खेतमा। खास गरी त्यहाँको स्थानीय भनौँ त्यहाँको प्रदेश सरकार चाहिँ हाम्रो सहआयोजक भएकोले सहआयोजकको समन्वयमा हामीले चाहिँ खेलको नामहरू उहाँहरूले प्रस्ताव गर्नुभएको छ होइन। 27वटा खेल प्रस्ताव गर्नुभएको छ। त्यही मोटामोटी फाइनल भएको छ। एक दुईवटा तलमाथि हुन सक्ला, नभए लगभग लगभग त्यही हो हाम्रो। र लगभग सबै प्रदेशमा तयारीको अवस्था होइन, छनौटको अवस्था, यी सबै विषयहरू कार्यविधि समेत पास भएको छ। त्यो सम्बन्धमा कसरी गर्ने नर्म्सहरू सबै स्वीकृत भइसक्यो हिजो नै।
हजुर। हजुर, ल। ओके। र यसपछि 20औं एसियाली खेलकुदको सम्बन्धमा चाहिँ समावेश हुने खेल, सहभागी खेलाडी, प्रशिक्षक, व्यवस्थापक र अफिसियलहरूको चाहिँ अनुमोदन भन्ने जुन एजेन्डा थियो त्यसमा चाहिँ के कस्तो डिसिजनहरू भएको छ?
लगभग हाम्रो 137जना खेलाडीसहित 218जना सबै अफिसियल म्यानेजरहरू गरेर हामीले हिजो स्वीकृत भएको छ बोर्ड बैठकबाट र सरकारसम्म सिफारिस हुन्छ त्यो।
हजुर।
अर्को भनेको यो गेममा विश्व एसियाली 22वटा खेलहरू सहभागी भएको छ। त्यो सबै विषयहरू हिजो अनुमोदन भएको छ र सरकारसँग स्वीकृतिलाई जान्छ।
अब यो चाहिँ पहिला जहिले पनि एसियाली खेलकुदहरू अथवा ठुलो प्रतियोगिताहरू हुँदा चाहिँ यो जाने पदाधिकारीहरूकै विभिन्न चाहिँ विवादहरू होइन, कोही कुन टिमको कुन म्यानेजर, यस्तो यो व्यवस्थापकहरूको विषयमा एकदम धेरै चाहिँ समस्याहरू हुँदै विवादहरू हुँदै आएको थियो। यो पटक चाहिँ त्यस्तो विवादहरू हुन्छ हुँदैन? डेलिगेसनको फुल टिम कति हुन्छ? यो अनुमोदन भयो होला हिजो?
मलाई लाग्छ अब यसपालि त्यस्तो विवादहरू रहन्न, अब त्योभन्दा निकै अगाडि बढिसकेको, त्यो कोर्स अगाडि गइसकेको छ।
हजुर।
अब इन्टेन्सनली पहिलाको जस्तो हामीले एउटा ठुलो भनौँ न गत विगतमा निकै ठुलो एउटा टिम गइरहेको अवस्था थियो। यसपालि हामीले फर्स्ट चाहिँ एकदमै ब्रेक गरेका छौँ, यसलाई ब्रेक थ्रु गरेका छौँ, जसमा चाहिँ 137जना त खेलाडी मात्रै छ, कोचहरू छन्, प्रशिक्षकहरू छन्, त्यसका अब म्यानेजर्सहरू छन् र केही अफिसियल्सहरू मात्रै छन् होइन। त्यस्तो अब भनौँ न धेरै बाहिरका मान्छेहरू जानेछन्, जो चाहिँ एकदम जरुरी जाने पर्ने नेसेसिटी भएका मान्छेहरू मात्रै जानको लागि हामीले स्वीकृत गरेका छौँ। अब अहिलेसम्मको यही अवस्था हो र विगतका विवादभन्दा पनि यस वर्ष चाहिँ हामीले धेरै अगाडि नै अलिकति सावधानीपूर्वक र सरकारको स्पष्ट निर्देशन के छ भने जेन्युन मान्छे, जानै पर्ने मान्छेहरूलाई मात्रै लाने, अरूलाई चाहिँ सहभागी नगराउने सरकारको नीति छ।
एसियाली खेलकुदमा जानको लागि चाहिँ राष्ट्रिय खेलकुद परिषदको स्वीकृति अथवा सरकारले अनुमोदन गरेको मात्रै जान पाउने छ कि के छ? यसमा के व्यवस्था गरिएको छ?
हामीले अहिले हामी ओलम्पिक समिति कमिटीसँग पनि कुराकानी भइरहेछ भनौँ न। हामीले स्पष्ट निर्देशन दिएका छौँ, को को जाने, के के जाने, कुन पदको मान्छे जाने, सबै स्पष्टसँग हामी कहाँ ल्याउने होइन। त्यो विषय पहिलाको जस्तो अब यो गेस्ट त्यो गेस्ट अब कसले कहाँ कहाँबाट गयो त्यो तरिकाले यसपालि त्यसमा कडाइ गर्ने सरकारको यसपालि नीति रहेको छ। मलाई लाग्छ सम्भवतः उहाँहरू पनि त्यतातिर जानुहुन्न होइन। त्यो अब केही उहाँहरूको कुरो छ भने हामीले हिजो पत्रचार पनि गरेका थियौँ, के के हो त्यो स्पष्ट सबै नाम लिस्ट पठाउने। उहाँहरूले अब बोर्ड बैठक भएको छैन, के भएको छैन भन्ने कुराहरू गरेर पत्रचार गर्नुपर्छ। तथापि उहाँले जे लेखे पनि हामीले अब बोर्ड बैठकबाट हाम्रो गर्ने कामहरू गरिसकेका छौँ। उहाँले पठाए नपठाए पनि बोर्ड बैठकबाट हामीले गर्ने जति इन्ट्रीहरू छ गरिसकेका छौँ, सबै प्रमाणित भइसकेको छ।
अब अर्को यो बोर्ड बैठकको अर्को मेन एजेन्डा भनेको चाहिँ जुन यो नेपाली फुटबल भनौँ न जुन फिफाबाट प्रतिबन्धित छ त्यो पनि विषय रहेको थियो, त्यसमा चाहिँ के भयो? खास यो विषय कहाँ पुगेको छ?
र त्यो हामीले यो अहिले 2-3 महिनादेखि जुन एन्फा फिफाहरूसँग एफसीहरूसँग भएको जति पनि विषयहरू थियो, यो विषयलाई चाहिँ हामीले औपचारिक रूपमा बोर्डलाई एक्नोलेज गराएको, हिजोको एक्नोलेजमेन्ट हो उहाँहरूलाई। हामी यहाँ थियौँ, यो मितिमा यस्तो यस्तो भयो, यो मितिबाट हामी फुकुवा गऱ्यौँ, यो मितिमा सस्पेन्सन भयो, यो मितिमा चाहिँ सस्पेन्सन लिफ्टको लागि प्रयासहरू भइरहेछ। यी सबै विषयहरू चाहिँ उहाँहरूसँग हामीले स्पष्ट रूपमा राखेका छौँ र उहाँहरूले त्यो विषयलाई गहनता साथ लिनुभएको थियो। अब चाहिँ अझ यसलाई राम्रो तरिकाले छिटै यसलाई टुङ्ग्याउने भन्ने हिसाबले उहाँहरूको एउटा यो कुनै लिखित एजेन्डा लिखित भए पनि यसलाई एक्नोलेजको रूपमा मात्रै ल्याएका छौँ हामीले।
यसो मन्त्रीज्यूको चाहिँ प्रतिक्रिया के छ, के भन्नु भएको छ? किनभने यो एकदम लामो समय पनि भइसकेको छ, तर केही अलिकति प्रोग्रेसहरू चाहिँ हामीले बाहिर बसेर हेर्दा प्रोग्रेस नभएको जस्तो लागिरहेछ। ठ्याक्कै यसको प्रोग्रेस चाहिँ कहाँ पुगेको छ? फिफाले ब्यान गरिसकेपछि चाहिँ हामीले के के प्रोसेस अगाडि बढायौँ र कहाँसम्म पुग्यौँ, अनि फिफासँगको जुन यो सहकार्यहरू अथवा कुराकानीहरू चाहिँ भएको छ कि छैन?
कुराकानी हाम्रो सरकार पक्षबाट भइरहेछ, छलफलहरू भइरहेछ। अब त्यसलाई हामी अहिलेसम्म के ल्याएका छौँ, सकारात्मक रूपमा ल्याएका छौँ। अब त्यसलाई भनौँ न एउटा रिजल्ट नआइकन हामीले अब बाहिर त्यति धेरै बोल्ने अवस्थामा छैनौँ होइन। रिजल्ट आएपछि कुराकानी गर्ने भन्ने हिसाबले मन्त्रीज्यूले त्यसरी टुङ्ग्याउनु भएको छ। तर चाहिँ एकदम सकारात्मक र एकदम छिटोभन्दा छिटो यो विषयमा कुनै एउटा खालको सकारात्मक सन्देश आउने सम्भावना हामीले देखेका छौँ। त्यही हिसाबले कुराकानी अगाडि बढिरहेछ।
अब यो हामीले खास इतिहास नै हेर्ने हो भने चाहिँ पहिला क्रिकेटको पनि हुँदाखेरि एउटा तदर्थ समिति बन्यो, तदर्थ समितिले चाहिँ त्यो विधानलाई संशोधन गर्यो होइन, त्यसपछि चाहिँ जिल्ला प्रदेश यस्तो चुनाव गरेर अनि नयाँ चाहिँ निर्वाचन गरेर त्यो क्रिकेटको पनि यस्तै गरी प्रतिबन्ध हुँदाखेरि चाहिँ फुक्का भएको थियो। प्रोसेस त सम्भवतः यही नै हो। तपाईँहरूको चाहिँ केही छ कि यही प्रोसेसमा जान्छ कि के छ त यसमा चाहिँ?
अहिले त्यो विषयमा हामी केही पनि बोल्दैनौँ।
हजुर
हाम्रो पहिलो प्रायोरिटी भनेको फिफा सस्पेन्सनबाट लिफ्ट गराउने नै हो होइन।
हजुर।
अब अरू विकल्पहरू अहिले हामीमा गएको छैनौँ, त्यसलाई अहिले हामीले त्यता प्रयास पनि गर्नुहुन्न। अन्तर्राष्ट्रिय रिलेसन, अन्तर्राष्ट्रिय एउटा भनौँ न विषयहरूसँग जोडिएको भएकोले यसलाई चाहिँ हामीले सकेसम्म हाम्रो एजेन्डा उहाँहरूसँग मिलेरै चाहिँ समाधान गर्ने पक्षमा छौँ र मोरलेस उहाँहरू पनि लगभग लगभग पोजिटिभ कुरा गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी अरू कुनै विकल्पले सोचेका छैन, त्यो बेला भइसकेको छैन।
ओके हजुर। र अब अर्को एउटा चाहिँ हामीले सोध्नै पर्ने यो चाहिँ फुटबलकै विषयमा आइरहँदाखेरि चाहिँ अब जुन यो नेपाल सुपर लिग नभएर चाहिँ नेपाल फुटबल लिग हुने भन्ने पनि एउटा चाहिँ आइरहेको छ, यसको बारेमा बताइदिनुहोस् न।
अब डोमेस्टिक टाइपलाई सानोतिनो कुनै क्लबहरूले कुनै संस्थाले गरिरहेछन्, त्यसलाई हामीले त्यस्तो प्रतिबन्ध लगाउने हिसाबले छैनौँ। त्यो चाहिँ अब भनौँ न पहिलेदेखि पनि चलिरहेछ, यो विगतदेखि पनि अरू नचल्दा पनि यो चलिरहने चिज हो। यसलाई अस्ति पनि मैले बोलेको छ, यो पोखरा गोल्ड कप, यो त्यसपछि Birat gold cup, Itahari gold cup यस्ताहरू चल्ने होइन, राइनो गोल्ड कप चल्ने विषयहरू हुन्। यसलाई हामीले सञ्चालन गर्छौँ होइन। एउटा यो ताप्लेजुङमा हुन गइरहेछ निकट भविष्यमा, त्यसलाई विगतको भन्दा अलिकति नियमन गर्ने, अलिकति त्यहाँ चाहिँ बढीभन्दा बढी चाहिँ भनौँ न व्यवस्थित गर्ने हिसाबले अगाडि बढ्छ उनीहरू, उहाँहरूले गर्ने क्लबहरूले गर्ने विषयलाई हामीले त्यस्तो धेरै उसले छ।
अनि क्लबहरूले चाहिँ मोफसलमा हुने नै भयो, जस्तो यो एनएसएल हुने भनेर एउटा ठुलो अनाउन्समेन्ट भएको थियो, अब एनएसएल नभएर चाहिँ नेपाल फुटबल लिग हुने भन्ने चाहिँ पनि आइरहेको छ, यो हो कि होइन?
अब यो अहिले हामीले औपचारिक रूपमा घोषणा गरिसकेका छैनौँ होइन। अब यो निजी क्षेत्रसँग पनि जोडिएको विषय हो, अरूसँग जोडिएको विषय पनि छ। पहिलो हाम्रो अहिले भनेको यो फिफाको सस्पेन्सन लिफ्ट नै हो, त्यतातिर हाम्रो प्रायोरिटी हो। अहिले प्रोग्रामतर्फ यो लिगतर्फ अहिले त्यति हामी धेरै ध्यान दिएको छैन। अब सानोतिनो कसैले गरौँ भने त्यसलाई हामीले रोकेको पनि छैन, तर अझ फिफालाई एफसीलाई असर पर्ने खालको हामी कुनै पनि कार्यक्रम गर्दैनौँ।
जस्तो अब यही बेलामा प्रतिबन्ध भइरहेको बेलामा फिफासँग सम्बन्धित कार्यक्रममा चाहिँ नेपाली टिम सहभागी हुने भन्ने कुरा आइरहेछ, जुन अब प्रतिबन्धित जुन एन्फाका पूर्व पदाधिकारीहरूले चाहिँ हालिरहनु भएको छ, त्यहाँ त्यो भइरहेछ, यहाँ सम्पर्क अलिक भएको छैन भनिरहेको छ, यो अलिकति केही समस्या भइरहेछ?
अब हामी चिन्ने भनेको अहिले एन्फाको पदाधिकारीलाई हामी चिन्दैनौँ, उहाँहरू 6 गतेपछि सक्नु भएको छ।
हजुर
मैले पनि मिडियामा बिहान हेरेको छु कि हिजो बेलुकैदेखि आइरहेछ होइन।
हजुर।
त्यो कुन हैसियतले कुन हिसाबले उहाँहरूले बोल्नु भएको छ होइन, त्यो सरकारलाई थाहा छैन त्यो विषय होइन।
तर चाहिँ आफ्नो अब चाहिँ आएको चाहिँ विषय चाहिँ देखेको छु मैले। अब सस्पेन्सन यस्तो भयो त्यस्तो भयो, लिफ्टै नभई खेल्न पाउने भने अन्तर्राष्ट्रिय सहभागिता हुने भयो भने त्यो सस्पेन्सन के अर्थ होला, त्यो उहाँले बुझ्ने होला। सरकारले त अब गर्न सकिरहेको छैन। एउटा व्यक्ति, एउटा पूर्व पदाधिकारीले त्यो विषय कति बुझ्नु भएको छ उहाँलाई नै थाहा होला, त्यो उहाँसँगै कुरो गर्नु होला यहाँहरूले। मलाई जहाँसम्म लाग्छ यो विषय अब हाम्रो यतातिर आफ्नो कुराकानी सरकारको तर्फबाट भइरहेछ, यो बिचमा हामीले एन्फालाई राखेको पनि छैनौँ, हाम्रो होइन छैन पनि, उहाँहरूसँग कुराकानी भएको छैन। हामी अहिले त मानेकै छैनौँ होइन, अहिले हामीले त्यसलाई चाहिँ भ्याकेन्ट पोजिसनमा हामी छौँ भनेर बुझेका छौँ एन्फा अहिले।
हजुर, अर्को एउटा मैले यहाँलाई सोध्नु खोजेको, जस्तो हामीले चाहिँ अब यो एसियन गेम्सकै कुरा गर्दाखेरि एउटा ई स्पोर्ट्सको चाहिँ अलिकति विवाद आइरहेछ। परिषदका अनुसार चाहिँ ई स्पोर्ट्स अब जुन लङ लिस्टमा थियो त्यो छैन, त्यसबाट क्वालिफाई भएको छैन, उहाँहरूको दाबी छ हामी क्वालिफाई भएको छ, हामी जानुपर्छ। यो विषयलाई चाहिँ कसरी तपाईँहरूले मिलाउँदै हुनुहुन्छ?
यो विषय हिजो मन्त्रालयमा अबेरसम्म छलफल भएर मन्त्रीज्यूकै कार्यकक्षमा छलफल भइसकेको छ। यो विषय मोटामोटी टुङ्गिसकेको छ होइन। अब हिजै साथीहरू बसेर टुङ्ग्याउनु भएको छ, उहाँहरूले पनि सकारात्मक आफ्नो आफ्नो को कहाँ के चुक्या सबै हिजो छलफल भएर टुङ्गिसकेका छन् होइन।
हजुर, यसको मतलब अब ई स्पोर्ट्सको सहभागिता हुन्छ भनेर बुझ्नु पर्यो।
होइन, उयो स्पोर्टको सहभागिता भन्दा पनि किन भएन भन्ने विषय चाहिँ स्पष्ट भइसकेको छ। सहभागिता त अब सम्भव नै रहेन त्यहाँ होइन, तर किन भएन भन्ने विषयमा सम्बन्धित खेलाडी साथीहरूसँग बसेर मन्त्रीज्यू, मान्य मन्त्रीज्यू लगायत राष्ट्रिय खेलकुद परिषद मन्त्रालय बसेर टुङ्ग्याइसकेका छन् खेलाडी साथीहरूसँग राखेर होइन।
हजुर,
र अबको आउँदो दिनमा कसरी जाने त्यो विषयमा छलफल भएको छ। वे फरवार्ड के हो त, कसरी यो समस्या आयो र यसलाई कसरी समाधान गर्न सकिन्छ त्यो विषयमा हिजो कुराकानी भएर टुङ्ग्याएको छ। मौखिक सहमति भइसकेको छ। मलाई होइन, अब भन्नाले अब यो जुन सङ्घहरूको एउटा भनौँ न ल खालको समस्या छ, त्यो समस्यालाई तत्काल समाधान गर्ने, सहभागी खेलाडी साथीहरूको प्रतिनिधित्व गराउने होइन, प्रतिनिधित्व गराउने त्यो विषयमा सहमति भएको छ।
सहमति चाहिँ के भएको छ?
र त्यही कार्यान्वयन हिजो भएको जुन मौखिक एउटा सहमति छ त्यसलाई कार्यान्वयनको विषय मैले अघि बसेर छलफल गरिरहेको थिएँ, कसरी जाने होइन।
हजुर,
यसलाई मैले भनेको छु तत्काल 7 दिनभित्र हिजो भएको सहमतिलाई कार्यान्वयन गर्नेतर्फ लाने, आउँदो दिनहरूमा हुने जुन लिग छ, च्याम्पियनसिप छ, त्यसलाई सरकारको तर्फबाट पूर्ण रूपमा सहयोग गर्ने, कुनै किसिमको बाधा अडचन हुन नदिने, सुरक्षित वातावरण बनाउने त्यो विषयमा हिजो मन्त्रीज्यूले बोल्नु भएको छ र त्यसलाई चाहिँ हामीले कार्यान्वयनतर्फ लान्छौँ। र सहमति मौखिक जुन भए पनि त्यसलाई हामी एकदमै वेल डन तरिकाले अगाडि बढाउँछौँ। यसमा साथीहरूसँग बसेर छलफल भइसकेको छ।
एउटा कस्तो एउटा डरलाग्दो चाहिँ तथ्याङ्क आएको छ, जस्तो यो महिला खेलाडीहरूको चाहिँ यौनजन्य दुर्व्यवहार चाहिँ एकदम धेरै ह्वात्तै रहेछ भनेर अध्ययनले देखाएको छ र राष्ट्रिय खेलकुद परिषदले यसको छानबिन गर्छ पनि भनेको छ। यो विषय एकदम सेन्सिटिभ विषय भएकोले चाहिँ परिषदले कसरी लिएको छ, कस्तो किसिमको छानबिन सुरु गर्छ?
अब यो परिषद त लिने नै भयो। यो एकदमै गम्भीर विषय हो। यो गम्भीर विषयमा अहिले अब पूर्ण रूपमा तथ्याङ्क आइ नसकेको अवस्था होइन, पूर्ण रूपमा तथ्याङ्क उजुरी नै नआइसकेको अवस्था छ अहिले होइन।
हजुर,
केही समय कुनै विषयमा थियो, त्यसलाई तत्काल समाधान भएको थियो होइन, तर अहिले दुई चार दिनदेखि यो विषयहरू उठेको छ र यसको विषयमा अलिकति नीतिगत निर्णयहरू पनि जाने हाम्रो अवस्था छ। एउटा यसको लागि छुट्टै विभाग नै खडा गर्ने कि भन्ने हिसाबमा पनि हामी छलफल गरिरहेका छौँ। यो इन्टरनेसनल प्र्याक्टिस पनि रहेछ। यो प्र्याक्टिसभित्र चाहिँ हामीले यो गर्ने कि यो खालको जुन समस्या देखिएको छ यो एकदमै नराम्रो हो खेलकुद क्षेत्रमा होइन, नराम्रो हो। हिजो बेलुका मैले अलिअलि थाहा पाएको छु। त्यस्तो गर्नेलाई कानुन बमोजिम सजायको लागि सिफारिस पनि हामी गर्छौँ। हामीले आफ्नो तर्फबाट गर्नुपर्ने जे जति छ होइन कानुनी दण्डहरू सबै हामी गर्छौँ। त्यसमा कुनै केही चुक्ने अवस्था सरकार रहँदैन, राष्ट्रिय खेलकुद परिषद रहँदैन। स्पष्ट निर्देशन छ मन्त्रीज्यूको हिजो।
हस्, thank you. हस्, thank you.
Okay, नमस्कार।
Extreme Energy Drink.